वो ये बात भूल गए कि ये अल्लाह ताला के फज़ल करम से बहादुरों की कौम है, जिसके सपूतों ने खुद को मैदान जंग से निखारा है, जो अपने वतन की इज्जत और हिफाजत के लिए खून के आखिरी कतरे तक लड़ने के लिए तैयार है।
पाकिस्तानले भारत विरुद्ध प्रत्याक्रमणको घोषणा गरेको छ। पाकिस्तानी सेनाको जनसम्पर्क विभागले दिल्लीले 3 पाकिस्तानी एयरबेसमा मिसाइल प्रहार गरेको आरोप लगाउँदै भारत विरुद्ध प्रत्याक्रमण सुरु गरिएको बताएको छ। पाकिस्तानले प्रत्याक्रमणको नाम अपरेसन बानियन मर्सस राखेको छ। यसअघि भारतले आफ्नो भूमिमा पाकिस्तानले आक्रमण गरेको आरोप लगाए पनि पाकिस्तानले भने आफूले घोषणा गरेर मात्र आक्रमण सुरु गर्ने बताएको थियो। पाकिस्तानको यो घोषणा लगतै भारत प्रशासित कश्मीरको उधमपुरको डिब्बर क्षेत्रमा विस्फोट भएको बताइएको छ। त्यस क्षेत्रमा लगातार खतराको साइरन बज्न थालेको छ। प्रत्याक्रमणको घोषणासँगै पाकिस्तान नागरिक उड्डयन प्राधिकरणले शनिबार स्थानीय समयअनुसार बिहान 3:15 बजेदेखि दिउँसो 12 बजेसम्म आफ्नो वायु सीमा बन्द गर्ने निर्णय गरेको छ। भारतको जम्मू कश्मीर क्षेत्रमा शुक्रबार साँझ पनि गोलाबारी भएको थियो। कुपवाडा, कर्नाहा, तंगधार, उरी र पुन्छमा रातभर गोलाबारी भएको बताइएको छ। यद्यपि भारतले पाकिस्तानको यो घोषणाप्रति कुनै प्रतिक्रिया भने दिएको छैन।